नेकपा एमालेका शीर्ष नेताहरू सार्वजनिक रूपमा चुनावको कुरै नगरौं भन्दै संसद पुनर्स्थापनाको पक्षमा अडान राखिरहेका छन्। जेनजी विद्रोहपछि बनेको वर्तमान राजनैतिक अवस्थालाई असंवैधानिक ठहर गर्दै एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा रिट समेत दायर गरिसकेको छ। एमाले नेतृत्वको तर्क छ, संसद पुनर्स्थापना नै अहिलेको संकटको वैधानिक समाधान हो र चुनाव त्यसको विकल्प हुन सक्दैन। यही अडानका कारण पार्टीका प्रभावशाली नेताहरूले सार्वजनिक मञ्चहरूमा चुनाव अस्वीकारको भाषा बोलिरहेका छन्। तर सार्वजनिक अडानभन्दा फरक एमालेको भित्री गतिविधि भने चुनावमुखी देखिन थालेको छ। निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिनु, संगठन विस्तार, कार्यकर्ता परिचालन र सम्भावित उम्मेद्वारको आन्तरिक मूल्याङ्कन जस्ता गतिविधिले एमाले चुनावको तयारीमा छैन भन्ने दावीलाई आफै कमजोर बनाइरहेको छ। राजनीतिका जानकारहरूका अनुसार एमाले अहिले दोहोरो रणनीतिमा अघि बढिरहेको छ। एकातिर संसद पुनर्स्थापनाको मुद्दालाई दबावको हतियार बनाउँदै सर्वोच्चको फैसला कुरिरहेको छ भने अर्कोतिर अदालत वा राजनैतिक परिस्थितिले चुनावतर्फ मोडिए तत्काल मैदानमा उत्रिन तयार रहन चाहन्छ। एमाले भित्रै पनि यदि संसद पुनर्स्थापनाको माग असफल भए पार्टी चुनावबाट अलग रहन सक्ने अवस्थामा नरहेको बुझाइ बलियो बन्दै गएको छ। त्यसैले चुनाव नहुने सार्वजनिक भाष्यसँगै चुनावको तयारी आन्तरिक रूपमा उसले थालेको देखिन्छ। अन्तत संसद पुनर्स्थापना वा निर्वाचन जुनसुकै बाटो खुले पनि आफू राजनैतिक खेलबाट बाहिर नरहने सुनिश्चिततामा एमाले केन्द्रित देखिएको छ। यही कारण उसको अहिलेको रणनीति स्पष्ट भन्दा बढी सावधानीपूर्ण छ भन्दा अन्यथा हुँदैन। सोमबार प्रधानमन्त्री सुशीला कार्कीले गरेको छलफलमा पनि एमालेका सचिव महेश बस्नेतले चुनाव हुने वातावरण नभएको दोहोर्याएका थिए। निर्वाचन निष्पक्ष, भयरहित र धाँधली रहित हुनुपर्ने भए पनि अहिले एमालेकै नेतामाथि स्थान हद लगाइएको र त्यसले फागुन 21मा चुनाव हुन्छ भन्नेमा आफूहरू विश्वस्त नभएको बताएका थिए। एमालेको संसदीय दल र केन्द्रीय कमिटिले नै प्रधानमन्त्री नियुक्त भए लगत्तै सुशीला कार्कीले गरेको विघटन असंवैधानिक रहेको भन्दै सर्वोच्च जाने निर्णय गरेको थियो। त्यसैले निवर्तमान प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रिट दायर गरेका थिए। एमाले सर्वोच्च अदालतमा परेको रिटको छिटो भन्दा छिटो फैसला हुनुपर्ने बताइरहेको छ। एमाले त्यही मागमा नेपाली कांग्रेसलाई पनि सहमत गराएको छ। जेनजी आन्दोलनका कारण सत्ता गुमाएको एमालेलाई प्रतिनिधि सभा पुनर्स्थापना भइदिए हुन्थ्यो भन्ने लाग्नु स्वाभाविकै हो। तर बाहिर पुनर्स्थापना हुनै पर्ने बताइरहेको एमाले चुनावको तयारी पनि निकै राम्ररी गरिरहेको नेताहरू बताउँछन्। चुनाव हुने अवस्था आएमा एक मिनेटमा सबै प्रक्रिया अघि बढाउन सक्ने संयन्त्र तयार अवस्थामा रहेको एमालेकै नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। चुनावमा एमाले आन्तरिक तयारी गरेको अर्को आधार हो समानुपातिक निर्वाचनतर्फको नाम सिफारिस गर्ने विषयमा भइरहेको आन्तरिक छलफल। निर्वाचन आयोगले आगामी पुस 14 गतेभित्र समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन समय सीमा दिएको छ। यसका लागि नाम पठाउन एमाले तल्ला कमिटिलाई भनिसकेको छ। समग्रमा आफ्नो अभिव्यक्ति संसद पुनर्स्थापना पक्षमा दिइरहे पनि निर्वाचनका लागि एमाले समग्र रूपमा तयार देखिएको राजनीतिका जानकारहरूको मत छ।